ब्रेकरहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ब्रेकरमा चाहिँ तपाईँको स्पिड गाडी कुदाएर नजानु होला। ब्रेकर देख्नुभयो भने चाहिँ स्लो गर्नु अवश्य पनि पर्नेछ तपाईँहरूले, किनभने ब्रेकरमा चाहिँ गाडी पब्लिङ हुने धेरै नै सम्भावना हुन्छ भन्दा नि हुन्छ नै, विशेष गरी त पब्लिङ हुन्छ यस्तो ब्रेकरहरूमा। त्यो देख्नुभयो गाडीको भाइब्रेसन पनि आएको सुन्नुभएको छ हजुरहरूले। अनि हजुरहरूलाई चाहिँ म अब यस्तोमा चाहिँ होइन, गाडी धेरै गर्ने ठाउँमा पनि गरेको छ, नगर्ने ठाउँमा पनि गरेको छ। विशेष गरी यो टर्निङमा चाहिँ ओभरटेक गरेर अर्काको साइड चेपेर जानु चाहिँ त्यो रिस्कको कुरा हो नि त। त्यो रिस्कको कुरा चाहिँ हामीले धेरै अनि लिनुहुन्न, किनकि ट्राफिक नियमको पालना गर्नु भन्छ नि, ढिलो गए अवश्य पुगिन्छ, चाँडो गए पुग्न सकिन्न भन्छ। त्यो कारणले गर्दा पनि हामीले त्यो चाहिँ विशेष अप्नाउनुपर्छ। तपाईँको एक सेकेन्डको मिस्टेकले पनि होइन, यहाँ साइड लाइट बलेको भनेको यहाँ चाहिँ ओभरटेकको इसारा गरिसक्नु भएको छ। हाम्रो यस मतलब स्लोमै चलाइरहेको छ अहिले। त्यो भएर पनि यो भिडियो बनाउने क्रममा अलिकति बिस्तारै स्लो चलाउँदै हजुरहरूलाई होइन यो दिनुपर्ने हुन्छ बाटोघाटोमा पनि अनि सबैतिर। त्यो कारणले गर्दा हजुरहरूले ओभरटेक गर्दा चाहिँ रातिको समय होस् अथवा दिउँसोको समय काठमाडौँ जाँदाखेरि यस्तो टर्निङ बाटोहरूमा चाहिँ ओभरटेक गर्दाखेरि ए गाडी आएको छैन भन्ने भयो तपाईँ सटासटी टर्निङ नगरिदिनु होला, किनकि उताबाट आफ्नो लेनमा चाहिँ विपरीत दिशाबाट आउने गाडीहरू चाहिँ आफ्नो लेनमा तपाईँ जस्तै यताबाट चलाउनु भएको हुन्छ त्यस्तै उताबाट पनि आइरहेको हुन्छ होइन। अनि कतिपय कुराहरू चाहिँ 81 एमएलमा।